रहेको जहाज भालुपारमा ठोकिए जस्तै, बगिरहेको आँधी खोला ठुलीबेसीतिर रोकिए जस्तै, रामचन्द्र सरको यति मिठो गीत हुँदाहुँदै हामीले धेरै भाषण गर्नु भनेको त मिठो खिर खाँदा खाँदै दाँतमा ढुङ्गा टोकिए जस्तै। मैले यति बुझेको छु, लामो बोल्नु हुँदैन आज। नटलाउनु यताउति हिलेतिरै आए हुन्छ, नटलाउनु यताउति हिलेतिरै आए हुन्छ, पर्खेका छन् खेतबारी मेलापात धाए हुन्छ, सुख दुःख गाउँ बेसी चौतारीमा सुस्ताउँदै म्हाँजु भन्ज्याङ डाँडा बसी चोखो पिर्त लाए हुन्छ, म्हाँजु भन्ज्याङ डाँडा बसी चोखो पिर्त लाए हुन्छ। सभानायक महोदय, कार्यक्रमको मियोलाई, यो ठाउँमा पर्यटनको किरण छर्ने बियोलाई, प्रमुख अतिथि महानुभावका सृजनशील हातलाई सलामनी अभिवादन, विकासशील माथालाई सम्मान मेरो विशिष्ट अतिथिको आसनलाई, यसै गरी भिजाउनु विकासको भाषणलाई, बुबा आमा दाजुभाइ उपस्थित साथीहरू, आज यहाँ उर्लिएका सम्पूर्ण तातीहरू, भोलि हाम्रो वंश धान्ने छोराछोरी नातिहरू। मैले सबैलाई एकमुष्ट रूपमा सम्झिन चाहे। धेरै कुराहरू बोल्नुपर्छ भन्ने लागेको छैन। आज हाम्रो यो आँधीखोला गाउँपालिकाको सुन्दर स्थल यो म्हाँजु भन्ज्याङमा हामीले विशिष्ट पाहुनाहरूलाई यही हाम्रै आँगनीमा पाएका छौँ। हामी आज धन्य छौँ। यही गाउँले, यही पाखाले, यही आँगनले जन्माएको एउटा व्यक्तित्व हामीले हाम्रै देशको राष्ट्रपतिलाई देख्न त के नाम समेत थाहा छैन होला। संसारको सबैभन्दा शक्तिशाली महाराष्ट्र अमेरिकाको राष्ट्रपतिबाट सम्मानित भएर यहाँ उपस्थित हुने आज हामीले एउटा प्रमुख अतिथिको रूपमा एउटा गौरवशाली व्यक्तित्वलाई पाएका छौँ। सम्माननीय नर्काजी गुरुङज्यूको सम्मानमा जोरदार रूपमा तालीले उहाँलाई हार्दिक हार्दिक स्वागत गरिदिनु हुन मैले हार्दिक आग्रह गर्न चाहे। त्यसै गरी हामीले सम्झन लायक व्यक्तित्वहरू, उहाँको परिवार, उहाँको भाइ दिलकाजी गुरुङ लगायत हामीलाई हाम्रा प्रत्येक आरोह अवहरूमा ताते ताते डोराउँदै विकास निर्माणका कामहरूमा अगाडि बढाउन हामीलाई सधैँ हातेमालो गर्ने हाम्रो आदरणीय अभिभावक संविधान सभाका सदस्य माननीय हाम्रो गणेशमान गुरुङज्यू हुनुहुन्छ। उहाँ लगायत यो ठाउँले जन्माएका नेपाली सेनाको उच्च पदमा पुग्नुभएका व्यक्तित्व लगायत अति आदरणीय अति सम्माननीय व्यक्तित्वहरू हामीले यहाँ पाएका छौँ। आँधीखोला गाउँपालिका परिवारको, समग्र आँधीखोला गाउँपालिका परिवारको तर्फबाट मैले हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो गेटको अवधारणा आइरहँदा हाम्रो आदरणीय अङ्कल गणेशमान गुरुङसँग हामी यो बाटोका उकाली र ओह्रालीहरूमा तलमाथि गरिरहँदा यो गेट बनाउने क्रममा मैले नर्काजी गुरुङको नाम उहाँबाटै उहाँको मुखबाट सुनेको थिएँ। मैले आज भेट्ने एउटा अवसर पनि पाएँ। साँच्चै यस्ता नेपाल आमाले जन्माएका व्यक्तित्वहरूलाई हामीले भोलिको दिनमा यो गाउँ ठाउँको लागि अझ अगाडि बढाउने कुराहरूमा हामीले कति सक्छौँ उपयोग गरेर अगाडि जान आवश्यकता छ। उहाँको विद्वता, उहाँको क्षमता, उहाँको योग्यतालाई भोलिको दिनमा आँधीखोला गाउँपालिकाले सधैँ सम्मानका साथ अगाडि बढाउनेछ। यो पार्क निर्माणको क्रममा अघि नै भनिसक्नुभयो, पर्यटन बोर्डबाट हामीलाई 12.5 लाख उपलब्ध भएको थियो। आँधीखोला गाउँपालिकाको तर्फबाट 12.5 लाख विनियोजन गरेर 25 लाख बजेटको निर्माणमा हामीले यो पार्क निर्माणको क्रममा अगाडि बढेका थियौँ। तत्कालीन गाउँपालिका अध्यक्ष सुधीर कुमार पौडेलले सुरुवात गरेर बाँकी रहेका अधुरा कामहरू, गणेशमान गुरुङले देखेका अधुरा सपनाहरूलाई पूरा गर्ने जिम्मा तपाईँहरूले मलाई दिनुभएको छ। लाग्छ मेरो कार्यकाल सकिँदा तपाईँहरूका अधिकांश सपनाहरू पूरा गर्नेछु। तपाईँहरूका अगाडि उभिएर शिर ठाडो गरेर आँखामा आँखा जुदाएर मैले यति काम गरेँ भनेर गौरवका साथ यहाँहरूसँग प्रस्तुत हुने किसिमले मैले आँधीखोलालाई अगाडि बढाउनेछु। यहाँहरूको आजको जस्तै न्यानो माया, साथ र सहयोग निरन्तर रहिरहोस्। यो आँधीखोला गाउँपालिकालाई पर्यटनले हामीलाई धेरै अगाडि बढाएको छ।
हामीले मात्र अलिकति यहाँका डाँडा काँडाहरूलाई फुल बुट्टाहरू भरिदियौँ भने हामीले धेरै गर्न सक्छौँ। अभाव छ एउटै कुराको, अलिकति दुई खुट्टा लागेपछि, दुई चार पैसा कमाएपछि, दुई चार अक्षर पढेपछि गाउँलाई बिर्सिएर जाने, चराका पखेटा लागेपछि चरीले गुण छोडे जस्तै भुर्र उडेर गएपछि त्यो गुणमा फर्किएर नआउने एउटा प्रवृत्तिलाई तोड्दै आजको हाम्रो व्यक्तित्वहरूले जसरी हामीलाई सिकाउनु भयो, अरू पनि यो ठाउँबाट जन्मिएर बाहिर बस्ने महानुभावहरूलाई आफ्नो गाउँ ठाउँ पाखा पखेरीहरूलाई केही योगदान गर्नको लागि प्रेरणा मिलोस् भन्ने पनि मैले हार्दिक सदिच्छा राख्न चाहन्छु। धेरै लामो कुराहरू आज भन्न आवश्यकता छैन। हामी धन्य छौँ। हाम्रा व्यक्तित्वहरू, हाम्रो जिल्ला समन्वय समितिको उपप्रमुखज्यू आज उपस्थित हुनुहुन्छ, हाम्रो प्रमुख जिल्ला अधिकारी, हाम्रा वाडा अध्यक्षज्यूहरू, अर्जुन चौपारीको वाडा अध्यक्ष, हाम्रा जनप्रतिनिधि साथीहरू लगायत गण्यमान्य व्यक्तित्वहरूलाई फेरि पनि म आफै अतिथि होइन, आयोजक हो। यो पार्क निर्माण गर्ने क्रममा, यसको सुरुवात गर्ने क्रममा हाम्रो वार्ड अध्यक्ष पवन काजीदेखि म आफू यसका यी बिरुवाहरू रोप्नेदेखि लिएर, यो चौरको दुबो संरक्षण गर्नेदेखि लिएर, यसलाई प्रचार प्रसार गर्नेदेखि लिएर, यो डाँडामा बसेर टिकटकहरू बनाएर हुन्छ कि कविता भनेर हुन्छ कि फेसबुकमा राखेर हुन्छ कि, मलाई लाग्छ यो डाँडोमा बसेर मैले बनाएको एउटा कविता आज 1 करोड 43 लाख भ्युज भएको छ। साँच्चै त्यसलाई पनि प्रचार प्रसार गर्ने काममा धेरै अगाडि बढाएको छ। भोलिका दिनमा म पालिकाको अध्यक्षको जिम्मेवारीमा रहँदा यहाँका अधुरा कामहरूलाई, यो पार्कलाई डहरेसम्म पुर्याउने कुराहरू हाम्रा भाइहरू रिसाइरहनु भएको छ। यहाँ एउटा चिटिक्कको टोयलेट बनाउनु पर्नेछ। राज्यको अवस्था मैले आज सुनिरहेको थिएँ, कर्मचारीको तलब त के हो के हो, के अरे कारागारका कैदीलाई सिधा दिने अवस्था समेत हुने होइन कि भन्ने भयावह अवस्थामा रहँदा पनि हामी अगाडि बढेका छौँ। यहाँ पानीको धारो निर्माण गर्ने कुरा, यो ठाउँमा एउटा प्रतीक्षालय बनाउने कुरा, यहाँहरूलाई यहाँ टोयलेट निर्माण गर्ने कुराहरू, त्यसपछि यसका संरचना कुराहरू गर्ने, जसरी सिरुवारूले होमस्टेको सुरुवात गरेको छ, मेरो सपना छ म्हाँजु भन्ज्याङले जंगल स्टेको रूपमा सुरुवात गर्नेछ। हामीले जंगलमा आउने पाहुनाहरूलाई जंगलमै राख्नेछौँ। उहाँहरूले मान्छे होइन जंगलका चराचुरुङ्गी हेर्नुहुनेछ, जनावर हेर्नुहुनेछ, दिउँसो जडीबुटी हेर्नुहुनेछ। त्यसपछि एक 24 घण्टाको यहाँको विश्राम सकेर अनि जंगल स्टेबाट बाहिर निस्कनुहुनेछ। हामीले यो हिले बेजाङ, यो म्हाँजु भन्ज्याङलाई जंगल स्टेको रूपमा अगाडि बढाउन पर्छ भनेर आगामी योजनाको रूपमा पर्यटन बोर्डमा आँधीखोला गाउँपालिकाको तर्फबाट हामीले प्रस्तावना अगाडि बढाएका छौँ। हाम्रा मान्यजन व्यक्तित्व नर्काजी गुरुङदेखि मेरो आदरणीय अङ्कल गणेशमान गुरुङदेखि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको यत्रो साथ र सहयोग छ। यो सपनाहरू हामीले पूरा गर्नेछौँ भन्दै यो समयको पनि पाबन्दी छ। मैले धेरै कुराहरू यहाँहरूको अगाडि राख्न चाहिन। कति सुन्दर आँधी खोला डहरेको छेउमा, कति सुन्दर आँधी खोला डहरेको छेउमा, छोराछोरी कहाँ हो कहाँ हो समुद्रको लेउमा, पोखिएको सपनी छ आँसु परेलीमा, कति हेरौँ आउने बाटो शीतको तरेलीमा। कति राम्रो म्हाँजु भन्ज्याङ हिउँचुलीको छेपमा, तिमी भने कहाँ छौ कहाँ हौ समुद्रको लेउमा, पोखिएको सपनी छ आँसु परेलुमा, कति हेरौँ आउने बाटो शीतको तरेलीमा। मरुभूमि हरियाली आफ्नो बारी बाँझै, फर्किएर आइहाल भो तिमी बरु आजै, सुख दुःख मेलो पातो सँगसँगै जाउला, यतै नङ्ग्रा खियाएर आटो पिठो खाउला। जन्मभूमि यहाँ हामी जन्म्यौँ, ताते ताते गर्यौँ, हुर्कियौँ, अगाडि बढ्यौँ। जति ठुलो मान्छे भएर जति नै कमाए पनि जिन्दगी में क्या कमाया हिरा और मोती, मगर क्या करू यारो कफन में जेब नहीं होती। के लिएर जाने हो अन्तिममा? मरेर जाँदा अन्तिममा लिएर जाने केही छैन। अघि नै धेरै कुराहरू राख्नुभयो हाम्रो आदरणीय व्यक्तित्व स्वर्गीय चन्द्रबहादुर गुरुङ, धेरै शिक्षा उहाँबाट लियो, आज हामीले उहाँलाई सम्झिरहेका छौँ। त्यसै गरी पर्यटनको सुरुवात गर्ने स्वर्गीय रुद्रमान गुरुङ, यस्तै सपुतहरू जन्माउने दिलकाजी नरकाजी गुरुङहरूदेखि लिएर गणेशमान गुरुङ, हाम्रो देवेन्द्र गुरुङहरू जस्ता धरतीपुत्रहरूको हामीलाई साथ छ। यस अर्थमा पनि 753 गाउँपालिकाको अध्यक्ष भन्दा म भिन्न छु भन्छु, किन भन्दा मेरो ठाउँमा म्हाँजु भन्ज्याङ छ, मेरो ठाउँमा सिरबारी छ, मेरो ठाउँमा नरकाजी गुरुङ जस्ता व्यक्तित्वहरूको जन्म भएको छ। त्यसैले पनि अरू गाउँपालिकाको अध्यक्ष भन्दा म भिन्न छु भनेर मैले गर्व गरेको छु। यहाँहरूले दिएको मतलाई, यहाँहरूको दिने शुभकामना शुभेच्छालाई पनि भोलिको दिनमा इमान्दारिताका साथ आफूले सक्ने कुराहरू यो आदिखोला गाउँपालिकालाई, यो म्हाँजु भन्ज्याङलाई, यहाँका बस्तीहरूलाई अगाडि बढाउनेछ। गणेश अङ्कलले सेती बजाउनको पुलमा धेरै पहल गर्नुभयो। मलाई त यस्तो लाग्छ आज मान्छेदेखि मान्छेका बीचमा भएको दूरी जोड्ने पुल बनाउनु छ, आँखाबाट बग्ने आँसुहरू रोक्ने नहर त्यसमा बाँध हाल्नु छ, व्यक्तित्वका बीचमा परेका खाडलहरू पुर्नेछ। हामीले मानवीयता विकासलाई अगाडि बढाउनु छ। भौतिक संरचना सँगसँगै मानवीय विकासको कुरा पनि महत्त्वपूर्ण हुनेछ। थोरै बोल्छु भन्दा भन्दै पनि यहाँहरूको काखमा मैले थोरै लामो समय लिएँ, यसको लागि क्षमा प्रार्थी हुँदै यहाँहरूले लगाएको गुण भुल्दिन मैले, हजुरहरूले बगाएको खुन भुल्दिन मैले, भोक लाग्दा खुवाएको नुन भुल्दिन मैले, जाडो हुँदा लगाइदिएको उन भुल्दिन मैले, अडनामा राखेको त्यो सुन भुल्दिन मैले। यो बाटो खन्दा होस्, यो पार्क निर्माण गर्दा होस्, यो गेट बनाउँदा होस्, धेरै बुबा आमाहरूले आफ्नो सुन अडनामा राखेर सुरुवात गर्नु भएको छ। त्यसको हामीले सधैँ सम्मान गर्नेछौँ। आदिखोला गाउँपालिकाको तर्फबाट यहाँको विकास निर्माणको लागि यहाँहरूको गुनासो नरहने किसिमले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै केटुकीको कुरा गरौँ जुनको अघिल्तिर, केटुकीको कुरा गरौँ जुनको अघिल्तिर, पोलिस्टरको के मोल हुन्छ उनको अघिल्तिर, मसलाको के स्वाद हुन्छ नुनको अघिल्तिर, धन सम्पत्ति के नै हो र खुनको अघिल्तिर, मैले धेरै के बोल्नु र उनको अघिल्तिर। धन्यवाद, नमस्कार, अभिवादन।